दर्शक साथीहरू, नेपाली इन्भेस्टर च्यानलमा फेरि पनि तपाईँहरूको स्वागत छ। आज म यो आरएसडिसी लघु वित्तीय संस्थाको सेकेन्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु र यो रिपोर्टको बारेमा हामी डिटेलमा हेर्नेछौँ। यो भिडियो त बाई एयर सेल रिकमेन्डेसन होइन, यो खालि जानकारीमूलक भिडियो हो। यो भिडियो हेरेर मन पऱ्यो भने हजुरले लाइक एन्ड सब्सक्राइब गर्नुहोला र आफूलाई मन लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला र हजुरलाई यस्तै भिडियो हेर्न मन छ भने हजुरले यो च्यानललाई फलो गर्नुहोला। र हामी यसको दोस्रो क्वार्टरको रिपोर्टबाट सुरु गर्छौँ। यो सबभन्दा सुरुमा आफ्नो दोस्रो क्वार्टरको रिपोर्ट पब्लिस गर्ने यो 2081-82 को आरएसडिसी लघुवित्त परेको छ। यो सँगसँगै गुराँस लघुवित्तले पनि आफ्नो सेकेन्ड क्वार्टर रिपोर्ट पब्लिस गरिसकेको छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट हेर्दाखेरि यसको सुरुमा हामी ब्यालेन्स सिटमा फोकस गरौँ। ब्यालेन्स सिटमा यसको टोटल एसेट चाहिँ 7 अरब 43 करोडको छ, जुन चाहिँ अघिल्लो वर्षको अन्तिममा 6 अरब 63 करोड थियो। यसको टोटल एसेट बढेको देखिन्छ। लोन एडभान्सेस पनि यसको 6 अरब, लोनहरू यसले लगाएको कर्जा लगानी 6 अरब 30 करोडबाट 6 अरब 50 करोड पुर्याएको छ। लोनमा पनि वृद्धि देखिन्छ। यसको बरोइङ पनि 5 अरब 35 करोडबाट यसले 6 अरब 16 करोड पुर्याएको छ र यसको इक्विटी रिजर्भ पनि 1 अरब 20 करोडबाट 1 अरब 24 करोड पुगेको छ र एज अ होल यसको ब्यालेन्स सिटमा राम्रै प्रगति देखिन्छ। Interest income profit loss statement हेर्दाखेरि यसले यो दोस्रो क्वार्टरसम्म 32 करोड कमाउन सफल भएको छ, जुन अघिल्लो वर्ष चाहिँ 44 करोड इन्ट्रेस्ट इन्कम थियो र नेट इन्ट्रेस्ट चाहिँ यसले 11 करोड कमाएको छ, जुन चाहिँ अघिल्लो वर्ष 12 करोड लगभग थियो। र यसको अपरेटिङ इन्कम 11 करोड छ भने अघिल्लो वर्ष 13 करोड थियो। इम्पेयरमेन्ट चार्जेस एकदम बढेको देखिन्छ। इम्पेयरमेन्ट चार्जेसको अघिल्लो वर्ष 41 लाख थियो, यो वर्ष 2 करोड 60 लाख छ। त्यसले गर्दा यसको नेट अपरेटिङ इन्कमलाई धेरै इम्प्याक्ट पारेको छ। अपरेटिङ प्रफिट पनि अघिल्लो वर्ष 9 करोड भएको यो वर्ष यसको जम्मा 6 करोड छ। टोटल प्रफिट यो नेट प्रफिट पनि यसको अघिल्लो वर्ष लगभग 6 करोड 90 93 लाख भनेको लगभग 7 करोडबाट अहिले 4 करोड 41 लाख देखिन गएको छ यो क्वार्टरमा आइपुग्दाखेरि। र यसको जसले गर्दा यसको अर्निङलाई इम्प्याक्ट परेको देखिन्छ। यसको की रेसियोहरू हेर्दाखेरि हामीले 18% यसको risk weight capital fund reserve छ। भन्नुको मतलब यसको एकदम राम्रो रिजर्भ छ। यसले लोन अझै बढाउ र आफ्नो पोर्टफोलियो बढाउन सक्ने यसको पोटेन्सियल एकदमै धेरै रिजर्भ बाँकी छ, जुन अघिल्लो वर्ष 15.44% मात्रै थियो। नन पर्फर्मिङ लोन चाहिँ यसको बढेको देखिन्छ, 1.82बाट 2.71 पुगेको छ र यसको बेस रेट चाहिँ 11.9बाट यसले 7.7मा झार्न सकेको छ भने कस्ट अफ फन्ड पनि 11.08बाट 7%मा यसले ल्याएको छ र इन्ट्रेस्ट स्प्रेड चाहिँ 2.18% देखिन्छ। र यसको अहिले यो सेकेन्ड क्वार्टरमा हेर्दाखेरि यसले एनुलाइज डिस्ट्रिब्युटेड प्रफिट जम्मा 7 रुपियाँ 16 पैसा देखिन्छ र यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 63 पैसा 36 पैसा छ। कुल सेयर प्रति सेयर सम्पत्ति 787 रुपियाँ छ भने नेटवर्थ 132 रुपियाँ 29 पैसा छ। अब यो यसले प्रगति गरेको कि के हो हेर्दाखेरि रिपोर्ट ठिकठाकै देखिन्छ, तर यसको अघिल्लो क्वार्टरको हेरिकन यसको रिपोर्ट अलिकति कमजोर जस्तो त देखियो, तर त्यस्तो खराब पनि छैन, हामीहरू आत्तिनु पर्ने छैन। अघिल्लो क्वार्टरमा यसको नन पर्फर्मिङ लोन 2.57 थियो भने यो क्वार्टरमा आइपुग्दा यसको नन पर्फर्मिङ लोन 2.71 थोरै बढेको देखिन्छ। तर जुन अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा नन पर्फर्मिङ लोन चुल्लिँदै गएको छ, एकदमै अप्ठ्यारो अवस्था छ भने त्यस्तो खालको पनि यो रिपोर्टमा देखिँदैन। र यसको प्रति सेयर आम्दानी अहिले 9 रुपियाँ र 36 पैसा देखिन्छ भने अघिल्लो क्वार्टर फर्स्ट क्वार्टरको अन्तिममा हेर्दाखेरि 11 रुपियाँ 5 पैसा छ, त्यो पनि धेरै फरक देखिँदैन। यसको टोटल एसेट फर्स्ट क्वार्टरमा 7 अरब मात्रै थियो भने अहिले सेकेन्ड क्वार्टरमा आउँदा 7 अरब 43 करोड छ भनेपछि एसेट यसले बढाएको छ, यो पनि राम्रै देखिन्छ। डिस्ट्रिब्युटेबल प्रफिट पहिलो क्वार्टरमा 6 रुपियाँ 14 पैसा थियो भने यो क्वार्टरमा आइपुग्दा 7 रुपियाँ 16 पैसा छ भनेपछि यो पनि राम्रै हो, त्यस्तो खराब चाहिँ देखाएको चाहिँ छैन है यो। त्यो र आरएसडिसीको जुन तरिकाले न्युज मिडियाहरूमा एकदमै प्रफिट लसको गएको छ भने त्यस्तो खालको अवस्था अहिले देखिएको छैन है। र यो भिडियो रिपोर्टबाट तपाईँहरूलाई केही राम्रो जानकारी मिलेको छ र आरएसडिसी लघुवित्तको वित्तीय अवस्था हजुरले बुझ्नु सक्नुभएको छ भन्ने मैले आश गरेको छु। यसको यो क्वार्टर अघिल्लो फर्स्ट क्वार्टरभरि सेकेन्ड क्वार्टरभरि यसको ट्रेडिङ प्राइस चाहिँ अधिकतम मूल्य 700।
87 थियो भने न्यूनतम मूल्य 653 थियो र अन्तिम मूल्य 670 रुपियाँ थियो। ल, हजुरलाई यो भिडियो लाइक मन परेको छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू हामी ल्याउने नै छौँ। र यो बाई एन्ड सेल रेकमेन्डेसन होइन, यो चाहिँ खालि जानकारीमूलक भिडियो। यति भन्दै अरूहरूसँग म बिदाई लिन चाहन्छु। हजुर, नमस्कार।